मैले होइन एउटा सिमला मिर्च लाउँछु है, अनि एउटा चाहिँ गाजर, अनि अलिकति बन्दा ल, अनि प्याज आधा रहेछ, अझ अर्को लाउँछु है त। चाहिँ मैले होइन एउटा सिमला मिर्च लाउँछु है, अनि एउटा चाहिँ गाजर, अनि अलिकति बन्दा ल, अनि प्याज आधा रहेछ, अझ अर्को लाउँछु है त। यति भइसक्यो है हाम्रो, छेकिरहेछ। ल यति भए पुग्छ हामीलाई साथीहरू, प्याज पनि पुग्ने भयो है। ल त। साथीहरू है, मेरो चाहिँ फ्राइड राइस यस्तो भयो है। है त। मम्मीलाई खायो ल।
नदिन यो चिजहरू भनेको।
भयो अरे, भएछ, भयो अरे, अब राखेको।
हालिदिए।
नखाऊ। खाऊ अब के र। Welcome back to my channel. हजुर कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ र? म पनि सन्चै छु है। अनि देश विदेशमा छरिएर बसिरहनु भएको जति पनि है मेरो दर्शकवृन्दहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई मेरो चाहिँ न्यानो अभिवादन अनि सेवा सेवा भन्दै मेरो भिडियो अगाडि बढाउन गइरहेको छु है। ढिलो चाँडो है भिडियो आउँदै जाँदै गर्दैछ मेरो है, त्यही पनि है त्यसको लागि चाहिँ क्षमा प्रार्थना गर्छु है म। त्यस्तै हो। अनि त म चाहिँ अब हेर्नु, कुकुरले के बोल्नु दिएको छैन साथीहरू। मेरो त कुकुरको यो खानेमा छु है म चाहिँ, किनकि घर चारजना, चारवटा घरमा चारवटै कुकुर छ है। अनि एकदम झ्याउ गरेर हैरान पार्छ, सुतिरहेको नानीलाई पनि उठाएर उठाएर हैरान है, गाह्रो छ है मलाई। अनि केही छैन साथीहरू है, अरू भन्दा नि है, अब चाहिँ है रात पनि परिसकेको छ है। अनि दिनमा त अब यताउति गर्दा गर्दा नानीसँगै है यताउति गर्दै बित्यो दिन है। अनि साथीहरू एउटा कुरा है, मेरो चाहिँ कपाल मैले काटेँ पातलो है, मैले जेपेटी काटिरहेको छु, किनभने मेरो चाहिँ कपाल एकदम उयो भयो है। अहिले चाहिँ उयो लगाएर अलिक उ भइरहेछ, सिल्की भइरहेछ अझै। अनि लट्ठ पऱ्यो क्या साथीहरू, पहिले अब कलरहरू गरेको अलिक ड्यामेज भएको कपालहरू भएछ है, एकदम कपाल पनि झर्ने। अब हुन त नानी बोल्ने अवस्थामा पनि है कपाल त अब झर्छ भन्ने सुनेकै थिएँ, एकदम ओभर क्या, ओभर पनि ओभर झऱ्यो क्या साथीहरू। अनि टेन्सन भयो मलाई है। अनि हिजो अस्ति न हिजो नुहाइधुवाइ गरेँ अरे, अनि कपाल सुक्ने बित्तिकै नै चाहिँ कपाल चट्ट काटिदिएँ आफूले है। जति कोर्नु दिएँ कोरेँ होइन, कोरेँ। अनि कोर्दाखेरि चाहिँ त्यो नभएको चाहिँ कपाल अब त्यत्रो ठुल्ठुलो काइँहरूले गर्दा पनि भएन, सानोले गर्दा पनि भएन, अनि त्यसैले मैले काट्नै पऱ्यो होइन मैले, अनि काटिदिएँ। अब कपालको माया त लाग्छ नि साथीहरू, के गर्नु, यत्रो वर्षसम्म नै एकदम कपाल चाहिँ अब एकदम गाईको बराबर है, एकदम गाईको बराबर छ है मेरो कपाल, लामो क्या, अब गाईको जत्तिकै लामो पुच्छर भएको जत्तिकै कपाल लामो थियो है, हो त्यो बुझ्नु होला है, लामो थियो कपाल। अनि मेरो चाहिँ फेरि चाँडो बढ्ने कपाल हो क्या साथीहरू है, एकदम छिटो बढ्छ कपाल है। म तेल चाहिँ कहिले जिन्दगीमा लाउँदिनँ र पनि कपाल बढ्छ मेरो है। र पनि अब कहिलेकाहीँ त मसाज गर्नुपर्ने हुन्छ, मसाजमा फेरि तेल नलाएर नै होला मेरो एकदम लट्ठ परेको जस्तो लाग्छ है। त्यस्तो जिन्दगीमा नहुने कपाल है, अब लट्ठहरू पर्ने ओर्ने धेरै भयो क्या। के चाहिँ लाएन साथीहरू, अहिले नयाँ नयाँ आउनेहरू त्यो कोरियन अब हुन्छ नि निस्केको, त्यो पनि लाएन कि अहिले है, पुरा लट्ठा फुट्ने अरे, सिल्की हुने अरे, पुरा ड्यामेज हुने गर्ने अरे, हरेक थोक युज गरेँ, केहीले पनि भएन है साथीहरू। त्यो सबै एउटा पैसा खर्च भन्नाले त्यो उयो मात्रै हुने हो, कुरा मात्रै हो है, तर हुने चाहिँ के हुने छैन, अलिकति सिल्की जस्तो चाहिँ हुने हो, त्यति हो, अरू केही पनि होइन है। मेरो त त्यतिकै नै सिल्की नै हो क्या कपाल। मेरो चाहिँ पहिले कलर लगाएको चाहिँ कपाल ड्यामेज भएर जस्तो भएको हो है। साथीहरू हेर्ने कपाल हेर्दा छैन, यत्रो मुठा कपाल है मेरो, छैन क्या, 100मा 5% कपाल मात्रै छ मेरो है। टाक्लु भइसक्यो म, कपाल छैन, कपालै छैन है, झरेर कपालै झरिसकेको छ, त्यस्तो भइरहेछ है। ल त साथीहरू है, यो कुकुरले केही बोल्नु दिएन मलाई, एकदम गाह्रो भयो मलाई। आज चाहिँ म के गर्छु भने नि साथीहरू, रात परिसक्यो है, म चाहिँ अब आज यो फ्राइड राइस बनाउँछु। राति त अब हल्का फुल्का खानै पऱ्यो है, अब भोक पनि लाग्छ, बाबा हुनुहुन्छ है। अनि अब चाहिँ फ्राइड राइस बनाएर खान्छौँ है त, हेर्दै गर्नु होला।
रहेछ। ल, यति गर्नु होला। अहिलेसम्म। ल, होस्। काटेर फ्यालिदिउँ। माछा मुछा परेको रहेछ। यो ल साथीहरू है, मैले चाहिँ काटिसकेँ। यति भइसक्यो है हाम्रो। छेकिरहेछ। ल, यति भए पुग्छ हामीलाई साथीहरू। प्याज पनि पुग्ने भयो है। ल त। चाहिँ तेल पनि हालिसकेको छु है। चाहिँ एकैचोटि उयसको लागि ल, अन्डा र यसको लागि है त। ल साथीहरू, मैले चाहिँ अन्डा है हालिसकेँ।
म चाहिँ मेथी हाल्छु ल, किनकि मलाई चाहिँ मेथी मनपर्छ क्या है। कतिलाई नमन पर्ला, फ्राइड राइसमा पनि मेथी हाल्छ भन्नुहुन्छ होला, मलाई चाहिँ मनपर्छ ल, मन परेर हालेको है त। आफ्नो आफ्नो हो यो है। है प्याज हाल्छु। पाक्दै गर्छ, यो पनि हाल्दै गर्ने हो है। साथीहरू है, हुँदैछ बन्द हलिमेली है। एकैचोटि यो दिइहाल्ने हो, हल्का काँचो काँचोमा, धेरै पाक्ने पनि त्यो गर्नु हुँदैन, हल्का गर्ने त्यो भात पनि लगाइहाल्नुपर्छ, नभए फ्यात्तै हुन्छ नि त साथीहरू। मलाई चाहिँ काँचो काँचो मनपर्छ है। साथीहरू, मैले चाहिँ भात हालेर अब हालेँ, चलाउँदैछु। साथीहरू है, मेरो चाहिँ फ्राइड राइस यस्तो भयो है। है त। साथीहरू है, मेरो चाहिँ फ्राइड राइस यस्तो भयो है। यहाँ चटनी छ है त। खानुहुँदैछ है। अलिकति किम्ची अचार अस्ति मैले बनाएको, अनि अहिले टमाटर अनि के पो यो तिल, कालो तिल, धनियाँ लगाएको छु। सब्जी है। अनि कस्तो भयो हेर त।
के चाहिँ कस्तो भयो भने?
अचारहरू उयो भयो भएन हेर त, पिरो अचार। अमिलो पनि भयो होला नि, 3-4 दिन त भयो। ठिकै छ होला होला जस्तो चाहिँ भयो नि।
एक एउटा अब खाने भनेको सुरु गर्ने अब। अब योभन्दा ढिलो भयो भने अब अमिलो, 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 अमिलो हुँदै जान्छ।
धेरै अमिलो हुन्छ नि बाबा।
अमिलो अमिलो खानु नसक्नेले पनि खानु सक्दैन नि।
मिक्स गर्दै खाने हो क्या।
अमिलो हुन्छ नि त। त्यो त धेरै समय राखेर खाने हो भने चाहिँ अझ सुकाउनु पर्छ यसलाई। अझ सुकाएर अनि चाहिँ तेल अलिक बढी हालेर चाहिँ उयो गर्नुपर्छ। त्यो धेरै लामो समय लाग्छ।
मेरो छोरा त एक्लै बसेर खाँदैछ। छोनो, के खानुभएको हो राजा? आमी, त्यो नामी छैन। के खानुभएको? मिठी मिठी खै? ओहो, चिज बल रहेछ, चिज बल। सोनाले खाँदैछ है त। खानुहोस्। ट्राई गरौँ कस्तो भयो। साथीहरू, म पनि है ट्राई गर्छु है त, कस्तो भएछ है। हालेर ल, किम्ची सिम्ची सब हालेर एकैचोटि। मुखमा पानी आइसक्यो।
दामी भएछ। सबै मिक्स गरेर खाएर बस्नु मेरो भयो। यो मिक्स गरौँ। मम्मीलाई खायो ल। ए।
नदिएन यो चिजहरू भनेको।
भयो अरे, भएछ, भयो अरे, अब राखेको।
हाल्नु नदे, हालिदिए।
नखाऊ। खाऊ अब तर निकाल नि त।
अब भोलि खाने।
भोलि खाँदा नि त। कटहर बनाउने होइन, त्यसलाई त उसिन्नुपर्छ है बाबा।
के?
कटहरलाई
के?
उसिन्नु पर्दैन?
पर्दैन, उसिन्यो भने हुँदैन, त्यतिकै काट्ने। उसिन्यो भन्दा त्यसको टेस्ट गइहाल्छ नि।
त्यतिकै काटेर हुँदैन।
अँ हुन्छ, त्यसो भने अस्ति त्यसरी खाएको होइन।
उसिनेर कहिले पनि नगर्नु, त्यसलाई काट्ने हो क्या, पन्जा लगाउने हो, सर धाराबाट पानी चुहाउँदै काट्दै त्यसको त्यो चोप उयो हातमा लाग्छ भनेर त हो, सरै काट्ने हो। मैले अस्ति त्यसरी काटेको त हो।
सुन आइपुग्यो। अझै खाने हेरेको नि अझै।
उसिन्यो भने त मजा हुँदैन, टेस्ट गइहाल्छ नि।
अझै खाने। खाने अरे। ल लिनुहोस्, ल तिम्रो बाटीमा खानुहोस्। उतापट्टि यता खानुहोस् न, नखानु? खानु खानु। ए मम्मीलाई खायो ल। ए।
नदिएन यो चिजहरू भनेको।
भयो अरे, भएछ, भयो अरे, अब राखेको।
हाल्नु नदे, हालिदिए।
नखाऊ। खाऊ अब तर
पानी टन्नै खाएले अब भात खान्छ कि खाँदैन। ल।
यति पानी खाएको
खोइ पा खोइ पा खोइ तिम्रो पानी, पानी ल्याऊ, जाऊ पानी ल्याऊ, पानी खोइ, पानी पानी ल्याऊ न पानी। भनेपछि अब सुमनको बिहे पनि खाने पाउने भइयो।
कहिले गर्ने अरे? यहाँ पछि गर्नु होला।
अब बिहेको सिजन त अहिले होइन नि बाबा, न कस्तो हो?
देवर बाबुको किन होइन नि? असार अब आयो त नि बाबा, जेठ असारदेखि किन हुँदैन हौ?
बिहेको सिजन।
सुरु हो अब त बिहेको। असारमा साउनमा चाहिँ अलिक हुँदैन, भदौ असोज अनि हुन्छ।
चैतमा भएन, चैतदेखि सबै यतिखेर अब मधेसीहरूको बिहै बिहा छ।
ए हो त,
अनि बिहे बिहे हुँदैन क्या, झन् उनीहरूलाई कस्तो हेर्छ नि बाबा, उनीहरूलाई झन् ठिक ठिक मुहुर्तहरू हेर्छ बिहेको।
मधेसीहरूको त झन्
खेसाने
पानी नपरिकन बिहै हुँदैन उनीहरूको।
त्यहाँ हाम्रो मिस्त्रीहरू सबै नुनियाहरू त नुनियाहरू होइन तिनीहरू सबै अस्ति सब कति बिहेको लागि नै आएन त अनि त्यहाँ काम गर्नु।
बिहे बिहे हामीले छिमेकीहरूको बेला अब सबैको खाइसक्यौँ हौ बिहे त। अहिले त केटाकेटीहरू मात्रै छ, प्रायः चाहिँ सबैको खाइसक्यो। चटनी त साँच्चै मिठो भएछ हौ।
ए नानी के भन्नु नि,
के भयो राजा?
म त यो अचार झापा पनि लिएर जाउँ कि भन्दैछु।
कुन? ल यो अलिकति। नो बेबी, ला लडाइदियो। तिमीलाई अब बोल्दिनँ म।
त्यसको
ल।
खालि खेल्नु छ।
सक्यो अब हाम्रो। अलिअलि गर्दै सक्यौँ। हामी चाहिँ हल्का फुल्का खान्छौँ बेलुका चाहिँ। मलाई गरी भयो, पिरोले हो क्या।
यो हल्का फुल्का। एक थाल भात खाएर हल्का फुल्का।
एक थाल दुईजनाले बाँडियो नि त। यहाँ चाहिँ के निकालेछ अहिले? होटेल छ कि त्यहाँ त्यो पिछेमा?
खै, हेरेको छैन मैले।
हामीले चाहिँ खाना खाइसक्यो है। अब सबै यताउति सक्यो। रात धेरै रात पनि परिसकेको छ है। छिमेकीमा पनि नाचगानदेखि पुरा रमाइलो भइरहेछ। उता बाजेको चाहिँ चौरस रहेछ आज होइन। अनि त्यही भएर चाहिँ सबैजना रमाइलो गरिरहेछ, गीतहरू बजिरहेछ है वरपर। त्यही भएर चाहिँ अनि एकदम रमाइलो रमझम भइरहेको छ। अनि हामी चाहिँ गीत सुन्दै है रमाइलो गर्दै बसिरहेछौँ है। त्यही भएर अनि ल त साथीहरू, अब यस्तै यस्तै भिडियोहरू अरू पनि ल्याउँदैछु है त। यस्तै भिडियोहरू के कस्तो हुन्छ हजुरहरूले प्लिज कमेन्ट गर्नु नबिर्सनु होला, लाइक गर्नु नबिर्सनु होला है। प्रायः सबैले हेर्नु त हुन्छ, लाइक पनि गर्नुहुन्न। अनि आफूलाई लाग्छ कि अब सायद नमन परेर होला जस्तो लाग्छ नि त। अब त्यस्तै हो, हजुरहरूको यो सपोर्टले नै होइन, केही अब सपोर्ट साथ मिल्ने छ है तपाईँहरूको चेलीलाई। प्लिज है, नयाँ साथीहरू हुन्छ प्लिज है, सब्सक्राइब चाहिँ चाहिन्छ मेन भनेको है। सब्सक्राइब बिना हुँदैन। अनि सब्सक्राइब यदि मसँग जोडिन चाहनुहुन्छ भने सब्सक्राइब गर्नु होला नयाँ साथीहरूले है। ल त, यस्तै भिडियो फेरि पनि अर्को भ्लगमा ल्याउने छु है त। नमस्ते एन्ड सेवा सेवारो, गुड नाइट, बाई।